यो पाल्पाको रिब्दीकोट गाउँपालिका 6 नम्बर ओडामा रहेको नारायण माध्यमिक विद्यालयको दृश्य हो। विद्यालय वरिपरिको दृश्य इलाम र दार्जिलिङको झल्को दिने र छिनछिनमा मौसम परिवर्तन हुने हुँदा यस क्षेत्र शैक्षिक रूपमा मात्र अब्बल छैन, पर्यटकका हिसाबले समेत यो स्थान अत्यन्तै लोभ लाग्दो देखिन्छ। सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूको पढाइ राम्रो हुँदैन भन्ने आम अभिभावकको सोचाइमा परिवर्तन गर्न नारायण माध्यमिक विद्यालय सफल भएको छ। लगनशील शिक्षक, जाँगरिलो विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकारको सहयोगले यस विद्यालयले राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को परीक्षामा उत्कृष्ट नतिजा सहित पालिकामै प्रथम हुन समेत सफल भएको छ। विद्यालयको शैक्षिक गुणस्तरलाई सुधार गर्न विद्यालयको जगका रूपमा रहेका प्रारम्भिक बाल विकास केन्द्रको शिक्षण सिकाइलाई अब्बल बनाउन यस विद्यालयले हेरेर अध्ययन गर्ने अवसर प्रदान गर्नका लागि भित्ते लेखन मार्फत दृश्य कला र सृजनशीलता सिपसँग सम्बन्धित विभिन्न किसिमका शिक्षण सिकाइहरू समेत 3 कक्षासम्म सञ्चालन गरेको छ। अनुशासित विद्यार्थीहरू विद्यालयका विभिन्न कार्यक्रममा स्काउट मार्फत विद्यालयमा उपस्थित अभिभावकहरू र अतिथिहरूलाई आफ्नो कला समेत देखाउने गरेका छन्। यस नारायण माध्यमिक विद्यालयलाई ठिमुरेमा जन्मेर देश बाहिर रहेका सहयोगी मनहरूले बेला बेलामा सहयोग गर्ने गरेका छन्, जसले विद्यालय सञ्चालन गर्न सजिलो भएको छ। ठिमुरेमा जन्मेर हाल फ्रान्समा बस्दै आउनुभएका सामाजिक व्यक्ति मिनबहादुर जीसी र उहाँका परिवारले 2 लाख रुपियाँ बराबरको विद्यालयलाई स्मार्ट बोर्ड, खेलकुदका सामग्री प्रदान गरेको छ। गुणस्तरीय शिक्षा, अब्बल अतिरिक्त क्रियाकलाप र अनुशासनका कारण नारायण माध्यमिक विद्यालय सामुदायिक विद्यालय भइकन पनि शिक्षाको गुणस्तर उत्कृष्ट प्रदर्शन गर्दै पालिकामा नै नमुना बनेको छ, जसको कारण यहाँ कार्यरत शिक्षक शिक्षिकाहरू स्थानीय सरकारबाट बेला बेलामा सम्मानित हुने गरेका छन्। नारायण माध्यमिक विद्यालयले कक्षा 5 मा 100% नतिजा दिएर वडा स्तरमा प्रथम, कक्षा 8 मा पालिका स्तरीय परीक्षामा समेत उत्कृष्ट नतिजा ल्याउन सफल बनेको यस विद्यालयले एसईई मा 15 जना सहभागी विद्यार्थी मध्ये 13 जना विद्यार्थीहरू उत्कृष्ट नतिजा सहित गाउँपालिकामा तृतीय स्थान प्राप्त गरेका छन्। विद्यार्थीहरूको बहुप्रतिभा, शिक्षक शिक्षिकाहरू लगातार शिक्षाको गुणस्तरमा लगाव र गाउँपालिका र वडापालिका विद्यालय व्यवस्थापन समितिको विद्यालयप्रतिको चासोको कारण नारायण माध्यमिक विद्यालय अब्बल साबित बनेको छ। जसरी पाल्पाको पश्चिम भेगको यो रमणीय दृश्यसँगै नारायण माविको पनि शैक्षिक गतिविधिको यात्रा थप गुणस्तर सहित अगाडि बढिरहेको छ। भुवन रायमाझी, रेडियो मुक्तिनाथ, पाल्पा।